आजको यस प्रस्तुतिमा स्वागत छ। साना व्यवसाय चलाउँदा कर अनुपालन अलि झन्झटिलो लाग्न सक्छ, होइन र? तर चिन्ता लिनु पर्दैन। आज हामी प्यान अर्थात् पर्मानेन्ट एकाउन्ट नम्बर बिलको सही प्रयोग कसरी गर्ने भन्ने विषयमा एकदमै गहिरो तर सरल विश्लेषण गर्दैछौँ।
अगाडि बढ्नु अघि एउटा सानो जानकारी। यस प्रस्तुतिमा समावेश गरिएका कर सम्बन्धी महत्त्वपूर्ण कानुनी तथ्यहरू फाइनेन्स एन्ड ट्याक्स कन्सल्टेन्ट्स प्रालीबाट साभार गरिएका हुन्। साना व्यवसायहरूको लागि यो जटिल कर प्रणालीलाई यति सरल बनाइदिनु भएकोमा उहाँहरूलाई विशेष धन्यवाद दिनैपर्छ। अब आजको हाम्रो यात्रा कस्तो हुनेछ त? हामी प्यान बिलको आधारभूत कुराहरूबाट सुरु गरेर मान्य बिल कसरी बनाउने, कारोबारको सीमा कति हो, टीडीएसका नियम र बजारका केही भ्रमहरू अनि महत्त्वपूर्ण कुरा जरिवानाको सूचीसम्म पुग्नेछौँ। अन्त्यमा प्यान र भ्याट बिलको भिन्नता पनि हेर्नेछौँ।
सुरु गरौँ पहिलो खण्डबाट, प्यान बिलको आधारभूत जानकारी।
खासमा प्यान बिल भनेको के हो त? यदि कुनै व्यवसायको वार्षिक कारोबार भ्याटमा दर्ता गर्नुपर्ने सीमाभन्दा कम छ भने त्यहाँ प्रयोग हुने बिल नै प्यान बिल हो। यसमा 13% भ्याट जोडिएको हुँदैन, यो एकदमै सरल हुन्छ। तर आयकर ऐन 2058 अनुसार यो कारोबारको बलियो कानुनी प्रमाण भने पक्कै हो।
अब लागौँ दोस्रो खण्डतर्फ, एउटा मान्य प्यान बिल कसरी तयार गर्ने।
आन्तरिक राजस्व विभागले प्यान बिल यस्तै देखिनुपर्छ भनेर कुनै कडा डिजाइन त तोकेको छैन, तर एउटा बिलले कानुनी मान्यता पाउन केही कुराहरू भने अनिवार्य हुनैपर्छ है। जस्तै विक्रेताको नाम, 9 अङ्कको प्यान नम्बर, ठेगाना, बिल नम्बर, मिति, खरिदकर्ताको नाम र अन्त्यमा आधिकारिक हस्ताक्षर। यी विवरणहरू छुट्नु भनेको बिलले कानुनी मान्यता नपाउनु हो। यहाँनिर एउटा एकदमै ख्याल गर्नुपर्ने कुरा छ, क्रमिक नम्बरिङ अर्थात् सिरियल नम्बर। यो कत्तिको महत्त्वपूर्ण छ भने बिल नम्बर 001 पछि 002 नै आउनुपर्छ। नम्बरहरू बीचमा छाड्ने वा एउटै नम्बर दोहोर्याउने काम गर्नु भनेको सिधै कर प्रशासनलाई रातो झण्डा देखाउनु जस्तै हो। यसले ठूलो कानुनी झमेला निम्त्याउन सक्छ।
तेस्रो खण्डमा जाउँ, जहाँ हामी कारोबार सीमाको बारेमा बुझ्नेछौँ।
धेरैलाई लाग्न सक्छ प्यानमा जति पनि कारोबार गर्न पाइन्छ, तर त्यस्तो होइन। वस्तु र सेवाको लागि छुट्टा छुट्टै सीमा तोकिएको छ। सामानको व्यापार छ भने वर्षभरिमा अधिकतम 50 लाखसम्म प्यानमै कारोबार गर्न सकिन्छ। तर सेवामूलक व्यवसाय हो भने यो सीमा जम्मा 20 लाख मात्र छ। र याद राख्नुपर्ने कुरा, यो एउटा बिलको सीमा होइन नि, यो वर्षभरिको कुल कारोबार हो। यो सीमा नाघ्ने बित्तिकै भ्याटमा दर्ता हुनैपर्छ।
अब पालो खण्ड 4 को, टीडीएस र बजारमा चलेका भ्रमहरूको निवारण।
बजारमा एउटा हल्ला आगो जस्तै फैलिएको पाइन्छ। धेरै साना व्यवसायीहरूले सुन्ने कुरा हो, एउटा प्यान बिल 20,000 भन्दा माथिको काट्नै पाइँदैन। तर के यो कुरा साँच्चै हो त? यसको सिधा जवाफ हो, पटक्कै होइन। यो एउटा ठूलो भ्रम मात्र हो। प्राइभेट व्यवसाय वा व्यक्तिगत बिक्रीमा एउटा बिलको लागि त्यस्तो कुनै अधिकतम सीमा तोकिएको छैन। 5,000 होस् वा 5 लाख, प्यान बिल मजाले काट्न सकिन्छ। तर त्यो 20,000को नियम चाहिँ के हो त? त्यो नियम केवल सरकारी निकायहरूले खरिद गर्दा मात्र लागू हुन्छ। सरकारी कार्यालयले 20,000 भन्दा बढीको खरिद गर्दा भ्याटमा दर्ता भएको सप्लायर नै खोज्नुपर्ने कानुनी व्यवस्था छ। प्राइभेटमा यो लागू हुँदैन। अब करको कुरा गर्दा टीडीएस अर्थात् स्रोतमा कर कट्टीलाई बिर्सेर कहाँ भयो र? प्यान बिल होस् वा भ्याट बिल, भुक्तानी अघि निश्चित टीडीएस काट्नै पर्ने नियम छ। जस्तै 50,000 भन्दा माथिको सेवा सम्झौतामा 1.5%, परामर्श शुल्कमा 15% र घर भाडामा 10%। यो टीडीएस भनेको जरिवाना होइन है, यो त वार्षिक आयकरको अग्रिम भुक्तानी मात्र हो, जसलाई पछि सजिलै मिलान गर्न सकिन्छ।
अब आउँछ अलि गम्भीर विषय, खण्ड 5, बिलिङ गर्दा हुने गल्ती र जरिवानाको सूची।
सानो लापरवाहीले कति ठूलो मूल्य चुकाउनुपर्छ भन्ने कुरा यी जरिवानाहरूले छर्लङ्ग पार्छन्। सुन्दा अचम्म लाग्न सक्छ, एउटा मात्र बिल जारी गर्न छुट्यो भने सिधै 10,000 रुपैयाँ जरिवाना लाग्छ। खातापाता अद्यावधिक नभएमा अर्को 10,000, आन्तरिक राजस्व विभागको अनुगमनमा अवरोध गरेमा 20,000। अझ नक्कली बिल वा कर छलीको कुरा त गर्दै नगरौँ। त्यसमा छली भएको करको 10% थप जरिवाना र 6 महिनासम्मको जेल सजाय समेत हुन सक्छ। यो त साँच्चै नै ठूलो जोखिम हो।
यसबाहेक एउटा अर्को गम्भीर अवस्था पनि छ। मानौँ कुनै व्यवसायको भ्याट निलम्बनमा परेको छ र त्यही अवस्थामा व्यवसाय चलिरहेको छ भने कानूनको नजरमा त्यो व्यवसाय दर्ता नै नभई चलेको मानिन्छ। सस्पेन्ड भएको बेला बिल जारी गर्नु भनेको आगोसँग खेल्नु जस्तै हो।
अब हामी हाम्रो अन्तिम खण्डमा आइपुगेका छौँ, खण्ड 6, प्यान र भ्याट बिल बीचको भिन्नता।
यी दुई बीचको आधारभूत भिन्नता एकदमै स्पष्ट छ। प्यान बिल निकै सरल हुन्छ। यसमा 13% कर जोडिँदैन। तर यसको एउटा कमजोरी के हो भने खरिदकर्ताले यसबाट इनपुट ट्याक्स क्रेडिट दाबी गर्न पाउँदैन। अर्कोतर्फ भ्याट बिलमा अनिवार्य 13% भ्याट जोडिएको हुन्छ, जसले गर्दा खरिदकर्ताले आफूले तिरेको भ्याट रकम पछि दाबी गर्न पाउँछ। त्यही भएर ठूला संस्थाहरूले जहिले पनि भ्याट बिललाई नै प्राथमिकता दिने गर्छन्।
यहाँसम्म आइपुग्दा हामीले कर अनुपालनका धेरै पाटाहरू केलायौं। अब अन्त्यमा एउटा गम्भीर प्रश्न विचार गरौं। के आन्तरिक राजस्व विभागको अचानक हुने अडिटको लागि व्यवसायका खाता पाताहरू पूर्ण रूपमा तयार छन् त? आज हामीले छलफल गरेका यी ससाना नियमहरूलाई ध्यानमा राख्ने हो भने पक्कै पनि अडिटको तनावबाट मुक्त हुन सकिन्छ। आजको यो जानकारीमूलक प्रस्तुतिमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।